नमस्ते सबैजनालाई। साउन 27 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 26.22 अङ्कले घटेको छ, 0.92%ले मार्केट घटेको छ। 2796.24मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 6 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट घट्दै गर्दा भोल्युम घट्नु भनेको चाहिँ पोजिटिभ कुरा हो। एडभान्समा 24वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 225वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 1। टप गेनरमा सिटी समाज देखिन्छ। टप लुजरमा सिक्लेस, युएसएलबी, एलएलबिएस, नादिप देखिन्छ। टप टर्नओभरमा एनआरआइसी, एचआरएल, एलबिबिएल, शिवम, बिपिसिएल देखिन्छ। टप भोल्युममा एलइसी देखिन्छ। सेक्टर वाइज कुराकानी गर्नुपर्दा आज होटल एन्ड टुरिज्म पोजिटिभ छ, अरू सबै नेगेटिभ छ। नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा डेलीमा मार्केट आज 26.22 अङ्कले घटेको छ, 6 अर्ब प्लसको भोल्युम आएको छ। अब यो डिमान्ड जोन हाम्रो स्ट्रङ डिमान्ड जोन कुन थियो त? 2800, 2800लाई ब्रेकडाउन गरेको छ है, 2800लाई ब्रेकडाउन गरेको छ। मार्केट 2777सम्म आउन सक्ने चान्सेस छ अहिलेलाई। हाम्रो स्ट्रङ सपोर्ट भनेको कति हो त? 2777देखि 2800 भनेको स्ट्रङ सपोर्ट हो। त्यो एरिया 2777सम्म आउन सक्ने चान्सेस छ, तर भोल्युम चाहिँ ड्राई छ है। मार्केटले बाउन्स ब्याक हुन सक्ने चान्सेस छ। यो एरियामा हामी डाइरेक्ट इन्ट्री गर्दैनौँ। हाम्रो स्ट्राटेजीले वान क्यान्डल स्ट्राटेजीले बाई दियो भने मात्रै हामी इन्ट्री गर्छौँ। मार्केट यो एरियामा घट्दै गर्दा वान क्यान्डल स्ट्राटेजीले बाई दिएको छैन। यो एरियाबाट मार्केट बढ्दै गर्दा वान क्यान्डल स्ट्राटेजीले सेल दिइसकेपछि हामी यो एरियामा सेल गऱ्यौँ। यो एरियामा वान क्यान्डल स्ट्राटेजीले सेल दिइसकेपछि सेल गऱ्यौँ, अथवा हामीले आरएसआईहरूमा डाइभर्जेन्स देख्यौँ, 3000भन्दा माथि रिटेलरलाई ट्र्याप गरेको देख्यौँ, त्यो एरियामा हामी यही एरियामा एक्जिट गऱ्यौँ। अब बाईको लागि हामीलाई वान क्यान्डल स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्छौँ। कुन एरियामा त? डिमान्ड जोनमा वान क्यान्डल स्ट्राटेजी, अथवा त्यो एरियामा आरएसआईहरू बुलिस डाइभर्जेन्स देखिन्छ, रिटेलरहरूलाई ट्र्याप गरेको छ, डिमान्ड जोनलाई ब्रेकडाउन गरेको छ, क्विक लिक्विडिटी लिएर फर्केको छ, रिटेलरहरूलाई ट्र्याप गरेको छ भने त्यस्तो सिचुएसनमा डाइरेक्ट इन्ट्री गर्छौँ। नै पनि हामी वान क्यान्डल स्ट्राटेजीले बाई नदिँदासम्म हामी बाई गर्दैनौँ। अबको लागि हाम्रो सपोर्ट चाहिँ 2800 थियो, 2800लाई ब्रेकडाउन गरेको छ। आज कतिमा क्लोज भएको छ त? 2796मा क्लोज भएको छ। क्विक लिक्विडिटी लिएर भोलि फर्किन सक्ने चान्सेस छ र के करेक्सन हुन्छ भने मार्केट 2777सम्म आउन सक्ने चान्सेस छ। त्यसलाई पनि ब्रेकडाउन गरेर क्विक एक्सटर्नल लिक्विडिटी लिएर फर्किन सक्ने चान्सेस पनि हुन्छ, किनभने अब बेच्न मान्छेले खोजिरहेको छैन, किनभने 6 अर्ब भोल्युम चाहिँ ड्राई भइरहेछ है। 20-22 अर्ब, 20 अर्ब प्लसको भोल्युम आइरहेको मार्केटमा 6 अर्बको भोल्युम आउनु भनेको चाहिँ अब मान्छेहरूले बेच्न खोजिरहेको छैन भन्ने कुरा भोल्युमले सङ्केत गर्छ। र वान एचमा मार्केटलाई को कुराकानी गर्छौँ भने यो एरियामा चाहिँ एकुमुलेसन भइरहेको थियो है। वान एचमा चाहिँ यो एरियामा के भएको थियो? एकुमुलेसन जोन है। यो एरियामा, यो एरिया भनेको एकुमुलेसन जोन। यो एरियामा के गर्यो त? एरियामा ब्रेकडाउन गरिदियो, क्विक लिक्विडिटी लिएर माथि नै जान सक्ने चान्सेस छ। यो हामीले प्रेडिक्सन गरे अनुसार यो 2800को आसपासबाट मार्केट फर्किन सक्ने चान्सेस छ। हामीले इन्ट्रीको लागि मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा इन्ट्री गर्दा पनि हुन्छ, डाइरेक्ट इन्ट्री चाहिँ नगर्ने, केही करेक्सन हुन सक्ने चान्सेस पनि हुन्छ। यही नै भन्नु हुन्छ भनेर भन्नु खोजे होइन, डाइरेक्ट इन्ट्री नगर्ने, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि त्यसपछिको पुल ब्याकमा वान एचमा इन्ट्री गर्न सक्छौँ, अथवा डेलीमा वान क्यान्डल स्ट्राटेजीले बाई दिइसकेपछि बाई गर्दा पनि हुन्छ, नभए सिम्पल एउटा सुपर टेनले बाई दिइसकेपछि बाई गर्दा हुन्छ है। एउटा स्ट्राटेजी चाहिँ समात्नु होला। यो एरियालाई क्विक लिक्विडिटी लिएर माथि जान सक्ने चान्सेस छ, भोलि मार्केट पोजिटिभ हुन सक्ने चान्सेस छ क्विक लिक्विडिटी लिएर, किनभने भोल्युम ड्राई छ। र भोलि मार्केट पोजिटिभ हुँदैन, नेगेटिभै हुन्छ भने सबभन्दा तलको सपोर्ट भनेको कुन हो त? 2777 हो है। 2777 अबको लागि सपोर्ट, र त्यसलाई पनि ब्रेकडाउन गरिदिन्छ भने चाहिँ मार्केट केही करेक्सन चाहिँ हुन सक्ने चान्सेस हुन्छ। त्योभन्दा तल भनेको चाहिँ 2740, 2740सम्म आउन सक्ने चान्सेस हुन्छ है। हामी दुई साइडको लागि, दुई मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनको लागि प्रिपेयर हुनु पऱ्यो। भोलि क्विक लिक्विडिटी लिएर फर्किन सक्ने चान्सेस छ र भएन भने चाहिँ अबको लागि त्योभन्दा तलको सपोर्ट भनेको 2777, त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीसँग 2750, 2740सम्म आउन सक्ने चान्सेस हुन्छ। र मार्केटमा यही हुन्छ भनेर नबनाऊ, मार्केटलाई प्रेडिक्सन गर्न मिल्दैन। मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्ने। हामीलाई यो एरियामा मार्केटले सेल गरायो, हामीले सेल गऱ्यौँ, 3000 भन्दा माथि रिटेलरलाई ट्र्याप गर्यो, मार्केट स्ट्रक्चर सिफ्ट गर्यो अथवा इन्डुसमेन्ट लियो, इन्टरनल इन्डुसमेन्ट लियो, त्यसपछिको पुल ब्याक इन्टरनल इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म गर्यो, हाईलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यो गर्न नसक्नु भनेको रिटेलरलाई ट्र्याप गरेको। त्यही सेम कुराकानी यो एरियामा देखियो भने चाहिँ हामी डाइरेक्ट इन्ट्री गर्न पनि सक्छौँ। हजुरहरूलाई म ग्रुपमा अपडेट गराउँछु नै इन्ट्री गर्नुपर्ने जस्तो सिचुएसन नेप्सेमा देखियो भने। र मार्केट गर्दै गर्दा फन्डामेन्टल राम्रो स्टकहरू, डिमान्ड जोनमा भएको स्टकहरू पार्सेली बाई गर्नु होला। हामीलाई के लाग्छ त, मार्केट बढ्दा बढ्दै किन्न मन लाग्छ के। जस्तै डिमान्ड जोनमा 2600 भन्दा तल मार्केट गयो, 2582तिर गयो, 2600 सपोर्ट थियो, त्यो एरियामा रिटेलरलाई ट्र्याप गरेको छ, 2582सम्म गएको छ, क्विक लिक्विडिटी लिएर फर्केको छ, त्यो एरियामा बाई गर्दैनौँ। हजुरहरूले मलाई म्यासेज पनि यो 3000 पुग्दै गर्दाखेरि कुन बाई गर्ने कुन बाई गर्ने भन्नुभएको थियो। अब मार्केट घट्दै गर्दा हजुरहरूले कुन बाई गर्ने भन्नुहुन्न। अब मार्केट भोलि पर्सि दुई चार एक दुई दिन घट्ला, त्यो एरियामा बाई गरिदिनुहोस्। फन्डामेन्टल राम्रो स्टकहरूलाई डिमान्ड जोनमा पार्सेली बाई गरिदिनुहोस्, टेन्सन लिनु पर्दैन, पार्सेली बाई गर्नु होला। बाई गर्ने जोनमा आएको आउँदैछ मार्केट, बाई गर्नु होला, त्यति धेरै टेन्सन लिनु पर्दैन। फन्डामेन्टल राम्रो हाई क्याप स्टकहरू बाई गर्दै जानु होला। र सेक्टर वाइज त्यति धेरै चेन्जेस छैन। सेक्टरमा केही चेन्जेस भयो भने चाहिँ म भिडियोमा अपडेट गराउने नै छु। जुन सेक्टर पियोटभन्दा माथि जान्छ त्यही सेक्टरमा धेरै कित्ताहरू किनिदिनु होला। बोलिन्जर ब्यान्डभन्दा माथि जुन सेक्टर जान्छ अथवा पियोटभन्दा माथि जुन सेक्टर जान्छ, नेप्से तलै हुँदाखेरि नेप्से पियोटभन्दा तल छ र जुन सेक्टर पियोटभन्दा माथि जान्छ अथवा जुन सेक्टर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जान्छ त्यही सेक्टरको स्टकहरू बल्क क्वान्टिटीमै उठाइदिनु होला। त्यो भने के हुन्छ त, हाम्रो छिटो प्रफिट हुन सक्ने चान्सेस हुन्छ। र अपरेटर कुन सेक्टरमा छ भन्ने कुरा आइडेन्टिफाई गर्ने पनि त्यही नै हो है टुल्स भनेको। एउटा नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट top gainer, top turnover, top volume त्यसलाई ट्र्याक गर्ने। अर्को भनेको चाहिँ पियोट पोइन्ट, पियोट वान पोइन्ट भन्दा पियोट पोइन्ट अथवा बोलिन्जर ब्यान्डभन्दा मिड ब्यान्डभन्दा माथि जुन सेक्टर छ त्यही सेक्टरको स्टकहरू हजुरले पिक गर्नुभयो भने हुन्छ। जुन हाई क्याप चल्ला, मिड क्याप चल्ला, लो क्याप चल्ला, त्यही सेक्टर जुन पियोटभन्दा माथि जान्छ, जुन बोलिन्जर ब्यान्डभन्दा माथि जान्छ त्यही सेक्टरको नेपाल स्टक एक्सचेन्जको वेबसाइटबाट हेर्ने कस्तो खालको स्टकहरू टप भोल्युममा आइरहेछ, लो क्याप आइरहेछ, हाई क्याप आइरहेछ, मिड क्याप आइरहेछ, जुन टाइपको आइरहेछ त्यही टाइपको स्टकहरू पिक गर्दै जानु होला। र आज चाहिँ हजुरहरूको कमेन्ट लिन्छु। आज सेक्टर वाइज कुराकानी खासै चेन्जेस छैन, मैले अस्ति अस्ति भनेको कुरा नै भ्यालिड छ। भोलिको मार्केटमा एसएचपिसी, सास, एकेपिएल, एसएचएल आदि स्क्रिप्ट बाईको लागि हेर्दा के होला भन्नुभएको छ। एसएचपिसीमा केही करेक्सनकै चान्सेस देखिरहेको छ, किनभने यसले प्याटर्न बिगारेको छ। स्विङ ट्रेडको लागि चाहिँ प्याटर्न बिगारेको छ यसले। पोजिसनल ट्रेडलाई हो भने चाहिँ केही करेक्सनमा हेर्नु होला। अहिले चाहिँ प्याटर्न चाहिँ बिगार्यो है, यसले इन सोल्डर टाइपको प्याटर्न बनाएको छ, नेकलाइन पनि ब्रेकडाउन गरेको छ, त्यही भएर यो चाहिँ अलिकति करेक्सनको चान्सेस देखिरहेछ। बाईको लागि चाहिँ हजुरले केही करेक्सन वेट गरिदिनुहोस्। Last selling candle before impulsive हो, यो अर्डर ब्लकतिर आउँछ भने हजुरले बाई गर्न सक्नुहुन्छ है, यो एरियातिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। अहिलेलाई केही करेक्सन वेट गरिदिनुहोस्। सास भन्नुभएको छ, सास बाई जोनमा छैन। एकेपिएल भन्नुभएको छ, एकेपिएल हेरौँ। एकेपिएल बरु पार्सेलले बाई गर्न सक्नुहुन्छ, डिमान्ड जोन नजिक आउन लागेको छ है। एकेपिएल पार्सेलले बाई गर्न सक्नुहुन्छ, डिमान्ड जोनमै छ। एसएचएल हेरौँ। एसएचएलमा स्विङ ट्रेडको लागि सेटअप छैन है, स्विङ ट्रेडको लागि सेटअप छैन। स्विङ ट्रेडको लागि मोमेन्टम आइसकेपछि हेर्नु होला, आरएसआई 60+ भइसकेपछि हेर्दा पनि हुन्छ, अथवा बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गइसकेपछि हेर्दा पनि हुन्छ, अथवा यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि भोल्युम पनि आउनुपर्ने हुन्छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आयो भने चाहिँ स्विङ ट्रेडको लागि हेर्न सक्नुहुन्छ। पोजिसनल ट्रेडको लागि हो भने चाहिँ केही करेक्सनै वेट गर्दा बेटर हुन्छ। Last selling candle before impulsive हो, यो अर्डर ब्लकतिर आउँछ भने हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ मिल्दैन है। स्विङ ट्रेडलाई हो भने चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट अब अनि भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पऱ्यो, अथवा बोलिन्जर ब्यान्ड आरएसआई 60+ त्यो भइसकेपछि हेर्दा बेटर हुन्छ। पोजिसनल ट्रेडको लागि हो भने चाहिँ केही करेक्सनमै बाई गरिदिनु होला। एउटा यो एरियामा हामीसँग अर्डर ब्लक छ, यो अर्डर ब्लकमा आउँछ भने बेस्ट बाई जोन चाहिँ यो एरिया हुन्छ। हामीसँग ग्याप पनि छ, फेभरेबल ग्याप, त्यो एरियामा आउँछ भने पनि बेस्ट बाई जोन हुन्छ। त्यो एरियामा आउँदैन भने चाहिँ हामीले पोजिसनल ट्रेडको लागि चाहिँ बाई जोन चाहिँ होइन है, यो दुईवटा एरियातिर हेर्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ केही करेक्सनमै बाई गर्नु होला। पोजिसनल ट्रेडलाई हो भने करेक्सनमै बाई गर्नु, स्विङ ट्रेडलाई हो भने चाहिँ ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्न सक्नुहुन्छ। PCBL good stock to buy भन्नुभएको छ, पिसिबिएल हेरौँ। ब्याङ्क स्विङ ट्रेडको लागि होइन, पोजिसनल ट्रेडलाई हो भने हेर्न सक्नुहुन्छ, पोजिसनल ट्रेडको लागि हेर्न सक्नुहुन्छ है। ब्याङ्क चाहिँ स्विङ ट्रेडको लागि होइन। यो ट्रेन्ड लाइनको सपोर्टतिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ। कतिमा 245तिर आउँदाखेरि पिसिबिएल बाई गर्न सक्नुहुन्छ।
युएमएचएल भन्नुभएको छ। युएमएचएल अहिले बाईको लागि मिल्दैन, सेलको लागि ट्रेन्ड लाइन ब्रेक डाउन नहुँदासम्म त्यति धेरै टेन्सन नलिनु होला है। ट्रेन्ड लाइन ब्रेक डाउन गरेको थियो, क्विक लिक्विडिटी लिएर फर्केको छ। 576 बिलो क्लोज नहुँदासम्म टेन्सन लिनु पर्दैन। 576 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु। युएनएचपिएल भन्नुभएको छ। युएनएचपिएल केही करेक्सन वेट हुन्छ जस्तो देखिरहेको छ है। बाईको लागि हो भने चाहिँ वेट गर्नु। बाईको लागि हो भने चाहिँ एउटा हामीसँग यो एरियामा सपोर्ट छ, यो एरियामा सपोर्टबाट फर्किन्छ भने हेरौँला, अथवा हामीले ट्रेन लाइन तानेर हेर्ने, ट्रेन लाइन ब्रेक गरिसकेपछि बाई गर्न सक्छौँ। अहिलेलाई चाहिँ बाईको लागि सेटअप देखिँदैन है। स्विङ ट्रेडको लागि सेटअप देखिँदैन। पोजिसनल ट्रेडलाई हो भने चाहिँ केही करेक्सनै वेट गर्दा बेटर हुन्छ। अहिले बाईको लागि नहेर्नुहोस् है, यो स्टक चाहिँ बाईको लागि नहेर्नुहोस्, किनभने प्याटर्न पनि डिस्ट्रिब्युसन टाइपको प्याटर्न बनाएको छ, करेक्सनकै चान्सेस छ। बेस्ट बाई जोन चाहिँ यो सपोर्टतिर आएर फर्किन खोज्छ अथवा ट्रेन्ड लाइन ब्रेक हुन्छ भने त्यो एरियामा हेरौँला, नभए पनि last selling candle before impulse यो एरियातिर आउन सक्ने चान्सेस हुन्छ है। युपिसिएल भन्नुभएको छ। युपिसिएल पनि प्याटर्न डिस्ट्रिब्युसन टाइपको प्याटर्न बनाएको छ है। यो चाहिँ बाईको लागि अहिले नहेर्नुहोस्, बाईको लागि नहेर्नुहोस्। छ भने बरु प्रोफिट छ भने बुकको लागि हेर्न सक्नुहुन्छ, बाईको लागि चाहिँ नहेर्नु होला। एलइसी भन्नुभएको छ। एलइसी सप्लाई जोनभन्दा माथि सस्टेन हुन सकेन। यो एरियामा के गर्यो? रिटेलरलाई ट्र्याप गर्यो, एक्सटर्नल लिक्विडिटी लियो। यो एरियामा के गर्यो? एक्सटर्नल लिक्विडिटी लियो। यो लिइसकेपछि डाइरेक्ट एक्जिट गरेको भए पनि हुन्थ्यो, गर्नु भएको छैन भने अब बाईको लागि चाहिँ केही करेक्सन वेट गर्नुहोस्। बाईको लागि बाई जोनमा चाहिँ आएको छैन, केही करेक्सन वेट गर्दा बेटर हुन्छ है। हामीसँग यो एरियामा अर्डर फ्लो छ, अर्डर फ्लोभित्रको order block last selling candle before impulse, अब यो एरियामा आउँछ भने मात्रै हामीले बाई गर्न मिल्छ, नभए भने अहिले बाई गर्न मिल्दैन है। यो एरियामा आउँछ भने मात्रै बाई गर्न मिल्छ, अहिले चाहिँ करेक्सनै वेट गर्दा बेटर हुन्छ। नादिप भन्नुभएको छ। नादिप स्विङ ट्रेडलाई हो भने त्यस्तो अहिले स्ट्रङ सेटअप छैन, पोजिसनल ट्रेडलाई हो भने चाहिँ हेर्न सक्नुहुन्छ है। पोजिसनल ट्रेडलाई हो, 3 महिनाभन्दा बढी होल्ड गर्न सक्नुहुन्छ भने यो एरियामा बाई गर्न सक्नुहुन्छ। कुन एरिया त? यो पुल ब्याकमै बाई गर्न सक्नुहुन्छ। Pull back last selling candle before impulse भएको अर्डर ब्लकमा आउँछ भने बेस्ट बाई जोन चाहिँ हुन्छ है। यो एरियामा आउँदा बाई गर्न सक्नुहुन्छ। त्यो भनेको कति हो? 815देखि 830, 815देखि 830को आसपासमा आउँछ भने बाई गर्न सक्नुहुन्छ। एसकेबिबिएल भन्नुभएको छ। एसकेबिबिएल बाईको लागि अहिले नहेर्नुहोस्, बाईको लागि वेट गर्नुहोस् है। हामीसँग यो एरियामा सपोर्ट चाहिँ छ, यो एरियाबाट फर्किन्छ भने चाहिँ हेरौँला, यो एरियामा फर्किन खोज्यो भने हेरौँला। भोल्युम पनि चाहियो, भोल्युमहरूको कन्फर्मेसन पनि चाहियो हामीलाई। यो एरियाभन्दा तल नै गयो भने चाहिँ केही करेक्सनकै चान्सेस हुन्छ है। हामीसँग ग्यापहरू बनाएको छ, त्यो ग्यापहरूमा आएर मात्रै मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। Last selling candle before impulsive अब यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। त्यही भएर अहिले चाहिँ योभन्दा यो एरिया लुज गऱ्यो भने चाहिँ केही करेक्सनकै चान्सेस हुन्छ है। 881 बिलो क्लोज भयो भने चाहिँ हजुरले एक्जिटै गर्दा पनि हुन्छ छ भने। फरवर्ड भन्नुभएको छ। फरवर्ड पुल ब्याकमा चाहिँ छ है त, एउटा पुल ब्याकमा चाहिँ छ, पुल ब्याकमा छ। बाईको लागि बाई जोनमा चाहिँ छैन अहिले। यो एरियातिर बाईको लागि हेर्न सक्छौँ, केही करेक्सन वेट गर्नुहोस्। पोजिसनल ट्रेडको लागि हो भने, स्विङको लागि हो भने चाहिँ अहिले सेटअप छैन। ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि बाई गर्दा हुन्छ। स्विङको लागि चाहिँ ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने बाई गर्न सक्नुहुन्छ। पोजिसनल ट्रेडको लागि चाहिँ करेक्सन वेट गर्नु होला। डिडिबिएल भन्नुभएको छ। डिडिबिएल बेच्न चाहिँ माथि नै बेचिदिनु पर्ने, किनभने यो एरियामा सप्लाई जोन, यो एरियामा सप्लाई जोन, त्योभन्दा माथि गयो लिक्विडिटी, रिटेलरलाई ट्र्याप गर्यो, करेक्सन भएको छ। अब करेक्सन कुन एरियासम्म आउला त? अब हामीसँग एउटा सपोर्ट चाहिँ यहाँ छ, यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ छ है त। अहिलेलाई बाइकको लागि नहेर्नु, छ भने प्रोफिट छ भने बरु बुक पनि गर्न सक्नुहुन्छ, प्रोफिट छ भने बुक गर्न सक्नुहुन्छ। केही करेक्सनको चान्सेस चाहिँ देखिरहेछ है, यसमा केही करेक्सनको चान्सेस देखिरहेछ, बाइकको लागि अहिले नहेर्नु होला।
मिड टर्मको लागि त फरवर्ड राम्रै होला है, फरवर्ड करेक्सनमा बाई गर्नु फरवर्ड राम्रै होला मिड टर्मलाई हो भने। एसकेबिबिएल पनि ठिकै होला, करेक्सनमै बाई गर्नु। एसकेबिबिएल फरवर्ड हेर्न सक्नुहुन्छ। एलआइसिएन 1230 को बाई छ, 200 कित्ता 8-7-8 मन्थ होल्ड गरेर तर बोनस सेयर पनि आएन। एनएफएस 830 को बाई 200 कित्ता छ, के गर्ने? होल्ड बिग लस छ, कहिले रिकभर होला सर, के गर्दा ठिक होला? होल्ड गर्दा प्रफिट हुन्छ त? एलआइसिएन हेरौँ है त। एलआइसिएनमा प्याटर्न राम्रै बनेको छ। एलआइसिएनमा चाहिँ अहिले होल्डै गर्दा बेटर हुन्छ। प्याटर्न राम्रो बनाएको छ, टाइम चाहिँ लाग्छ होला केही टाइम, तर हजुरको 1200 भन्दा माथि बाई गर्नुभएको छ, त्यो एरियामा पुग्न त टाइम लाग्छ है। अब मार्केट 3000 ब्रेक गर्दाखेरि 3000तिर जाँदाखेरि बल्ल पुग्ला। अहिलेलाई चाहिँ सेटअप देखिँदैन, हजुरले होल्डै गर्दा बेटर हुन्छ यसलाई। अर्को एनएफएस भन्नुभएको छ, एनएफएस हेरौँ। सेटअप त्यस्तो राम्रो छैन है अहिले। एलआइसिएनमा पनि स्ट्रङ मोमेन्टम चाहिँ छैन अहिले, मार्केटमै मोमेन्टम छैन, मार्केट करेक्सनमै छ। एनएफएस यो एरियासम्म जान सक्ने चान्सेस छ, अहिले सर्ट टर्मलाई चाहिँ सेटअप छैन। 900, 990, 995सम्म एनएफएस जान्छ, त्यो एरियासम्म जान्छ, तर टाइम चाहिँ लाग्छ है। अब हजुरले बाई गर्नुभएको कतिमा? 830मा त टाइम चाहिँ लाग्छ, टाइम चाहिँ लाग्छ। प्याटर्न राम्रो बनिरहेको छ, टाइम चाहिँ लाग्छ है, होल्ड गर्दा बेटरै होला। सर आजको सम्पदाको भोल्युमलाई कसरी हेर्नुहुन्छ? स्मार्ट मनीको बाई भन्न मिल्छ भन्नु सम्पदा हेरौँ। स्मार्ट मनीको भोल्युम चाहिँ हो है, स्मार्ट मनीको भोल्युम चाहिँ हो। बाई जोनमै छ है, बाई जोनमै छ, बाई गर्न सक्नुहुन्छ। सेटअप राम्रो छ, स्विङलाई भन्दा पनि पोजिसनल ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ यो स्टक। स्विङलाई भन्दा पोजिसनल ट्रेडको लागि बेटर छ है। यस्तो यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ, स्मार्ट मनी छ, बाई गर्न सक्नुहुन्छ। बिग भोल्युम आएको छ, यो चाहिँ रिटेलरको भोल्युम चाहिँ होइन है। सानीमा सेलको लागि भनिदिनु न भन्नुभएको छ। सेलको लागि त माथि नै बेच्नुपर्ने, सप्लाई जोनभन्दा माथि गयो तर के गर्यो, सस्टेन हुन सकेन, रिटेलरलाई ट्र्याप गरिदियो, सप्लाई जोन ब्रेक भयो भने रिटेलरले बाई गरिदियो, एरियामा स्मार्ट मनीले डिस्ट्रिब्युसन गर्यो। करेक्सनको चान्सेस छ, केही करेक्सनको चान्सेस छ, प्रफिट छ भने बुक गर्दा पनि हुन्छ है। वा 10/2 को सुपर 10 लगाइदिनु, त्यसले सेल दियो भने सेल गरिदिनु, यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ है त। 10/2 को सुपर 10ले सेल दिइसकेको छ, सेल गर्दा पनि हुन्छ है, केही करेक्सनको चान्सेस चाहिँ छ। त्यति धेरै गर्दैन, मिड टर्मलाई हो भने चाहिँ राखिदिनु, स्विङलाई हो भने चाहिँ केही करेक्सनको चान्सेस छ। मिड टर्मलाई ब्याङ्कहरू त मिड टर्म लङ टर्मलाई राख्दा बेटर हुन्छ, सुपर 10ले सेल दिइसकेको छ, केही करेक्सनको चान्सेस छ है त। सिजिएच भन्नुभएको छ, सिजिएच बाईको लागि भन्नुभएको हो भने बाई जोनमा आउन लागेको चाहिँ छ। ट्रेन लाइन ब्रेकडाउन गरिसकेको छ है, अलिकति सेटअप बिगार्यो यहाँनिर, ट्रेन लाइन ब्रेकडाउन गरिदियो। अब कुन एरियामा आउला त, यो एरियासम्म आउन सक्ने चान्सेस भयो त। एउटा हामीसँग यो एरियामा पुल ब्याक छ, पुल ब्याकभित्र पनि हामीसँग के छ त, last selling candle before impulsive. अब हामीसँग अर्डर ब्लक छ, यो एरियामा आउँछ भने चाहिँ बेस्ट बाई जोन है त। यो एरियामा आउँछ भने बेस्ट बाई जोन, 878तिर आउँछ भने बेस्ट बाई जोन हुन्छ। पुल ब्याकमै पनि बाई गर्न मिल्छ, तर बेस्ट बाई जोन चाहिँ यो है त। यही पुल ब्याकमा पनि बाई चाहिँ गर्न मिल्छ, 991तिर पनि बाई गर्न मिल्छ। रिस्क रिवार्ड रेसियो हाम्रो मिल्छ भने मात्रै इन्ट्री गर्न मिल्छ है। यो एरियामा हामी बाई गऱ्यौँ भने अथवा हामीले स्विङको लागि हो भने चाहिँ हामीले के गर्नु पर्छ, ट्रेन लाइन ब्रेक गरिसकेपछि बाई गर्दा बेटर हुन्छ। सो मिल्छ है, यो एरियामा पनि बाई गर्न मिल्छ, तर हाम्रो स्टप लस चाहिँ अलिकति तल हुन्छ, स्टप लस चाहिँ तल हुन्छ। हामीले ट्रेन लाइन ब्रेक गरिसकेपछि बाई गर्दा पनि भयो, किनभने स्विङको लागि चाहिँ ट्रेन लाइन ब्रेकआउट, ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम, त्यस्तो छ भने चाहिँ हामी त्यसपछिको बाई गर्न सक्छौँ। एमकेसिएल भन्नुभएको छ, एमकेसिएल बाईको लागि भन्दा पनि बाई सेल चाहिँ यो एरियामा गर्नुपर्ने, किनभने माथिको यो सप्लाई जोन के गर्यो, ब्रेक गरिदियो, तर सस्टेन भयो त भएन। यो एरियामा के गर्यो, ट्र्याप गर्यो रिटेलरलाई। यो एरियामा रिटेलरले बाई गर्यो, इन्स्टिट्युसनलले सेल गर्यो। अब बाईको लागि हामीसँग के छ त, अर्डर फ्लो छ। यो एरियामा अर्डर फ्लोमा छ, अर्डर फ्लोमा आउँदा पनि डाइरेक्ट बाई गर्न मिल्दैन, हामीलाई ट्रेन लाइनहरू ब्रेक हुनु पर्यो अथवा स्मार्ट मनी इन्ट्री गरेको भयो भने चाहिँ मिल्छ, अहिलेलाई चाहिँ मिल्दैन। बाईको लागि ट्रेडको लागि हो भने चाहिँ वेटै गर्नु, पोजिसनल ट्रेडलाई हो भने चाहिँ हेर्न सकिन्छ। पोजिसनल ट्रेडलाई हो भने चाहिँ यो पुल ब्याकतिर हेर्न सक्नुहुन्छ है, 1564तिर हेर्न सक्नुहुन्छ, अथवा ट्रेन लाइनको सपोर्ट हेर्दा पनि भयो। ट्रेन लाइनको सपोर्ट चाहिँ भत्काइसकेको छ, अर्को सपोर्ट चाहिँ हाम्रो यो छ, यो ट्रेन लाइनको सपोर्टतिर आउँदाखेरि हेर्न सक्नुहुन्छ, यही एरियातिर आउँदा हेर्न सक्नुहुन्छ है, 1564तिर आउँदा हेर्न सक्नुहुन्छ। बिएचएल भन्नुभएको छ, बिएचएल ट्रेडको लागि हो भने 230 कटिसकेपछि बाई गर्ने, पोजिसनल ट्रेडलाई हो भने बाई जोनमै छ है। बिएचएल 230 कटिसकेपछि बाई गर्ने, पोजिसनल ट्रेडलाई हो भने बाई गर्न सक्नुहुन्छ। 200लाई स्टप लस राख्नु होला, 200लाई स्टप लस राख्नु होला। टार्गेट चाहिँ हजुरले यो ग्यापसम्मको मिनिमम टार्गेट राख्न सक्नुहुन्छ, त्यो भनेको कति हो त 278सम्मको टार्गेट राख्न सक्नुहुन्छ। जिआइएलबी भन्नुभएको छ, जिआइएलबीमा स्विङ ट्रेडलाई सेटअप छैन, पोजिसनल ट्रेडलाई भने प्याटर्न राम्रो प्याटर्न बनाएको छ, बाई गर्न सक्नुहुन्छ है। बेस फर्मेसन यस्तो भएको स्टकले चाहिँ पर्फर्म गर्न थाल्यो भने जान्छ, पोजिसनल ट्रेडलाई चाहिँ बेटर छ है। इन्स्टिट्युसनल क्यान्डल कसरी आइडेन्टिफाई गर्ने भन्नुभएको छ। डिमान्ड जोनमा ह्यामर टाइपको क्यान्डल बन्छ, पुलिस माराबुजु टाइपको क्यान्डल बन्छ र बिग भोल्युम आउँछ भने चाहिँ इन्स्टिट्युसनल क्यान्डल हो है। सर एनआइसिएल बिएसएल भन्नुभएको छ र जिएचएल एचएचएलको डिटेल भन्नुभएको छ। एनआइसिएल बिएसएल बाई जोनतिरै छ है, बाई गर्न सक्नुहुन्छ। स्टप लस टार्गेटहरू यहीँ हेर्नु होला, मैले लेखिदिएको छु। स्टप लस टार्गेटहरू यहीँ हेर्नु होला है, स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। जिएचएल भन्नुभएको छ, जिएचएलले चाहिँ यो ट्रेन लाइनलाई ब्रेकडाउन गर्यो, क्विक लिक्विडिटी लिएर फर्किन्छ भने ठिक छ, नभए भने चाहिँ सेटअप बिगार्यो है। जिएचएलले सेटअप बिगार्यो, यो ट्रेन लाइनभन्दा भित्र नै जान्छ भने ठिक छ, बाई गर्न सक्छौँ। ट्रेन लाइनभन्दा ब्रेकडाउन गरिसक्यो, हामीले स्टप लस गर्नुपर्ने एरिया हो है। यो भनेको कति हो त 247 बिलो क्लोज भयो भने चाहिँ हामी एक्जिट गर्नुपर्ने। अब चाहिँ बाईको लागि चाहिँ वेटै गर्नुहोस्, किनभने हाम्रो अप ट्रेनमै थियो, ट्रेन लाइन ब्रेकडाउन गरेको छ। एचएचएल भन्नुभएको छ, एचएचएल बाई गर्न सक्नुहुन्छ, स्मार्ट मनी इन्ट्री गरेको छ, एचएचएल चाहिँ बाई गर्न सक्नुहुन्छ, तर स्टप लस चाहिँ राख्नु होला। स्टप लस कति राख्ने त 350 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। फर्स्ट टार्गेट चाहिँ हजुरको 457, सेकेन्ड टार्गेट चाहिँ हजुरको 497, थर्ड टार्गेट चाहिँ 543, त्योभन्दा माथि जान्छ अल्टिमेट टार्गेट 604सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ राख्नु होला है, 350 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। जिएलएच भन्नुभएको छ, जिएलएच ठिकै छ, जिएलएच चाहिँ सपोर्टतिरै छ, बाई गर्न सक्नुहुन्छ। स्टप लस राखेर बाई गर्नु होला है। स्टप लस चाहिँ 256 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ। बाई जोनमै छ, एरियामा बाई गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट चाहिँ हजुरले 307 र सेकेन्ड टार्गेट चाहिँ हजुरले 335सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। नादिपको भइसक्यो। सर्वोत्तम भन्नुभएको छ, सर्वोत्तम चाहिँ स्विङ ट्रेडलाई होइन, पोजिसनल ट्रेडलाई। फन्डामेन्टल ठिकै छ, स्विङ ट्रेडलाई होइन, प्याटर्न राम्रो छ, पोजिसनल ट्रेडलाई हेर्न सक्नुहुन्छ। कुन एरियामा त घट्दै गर्दाखेरि पार्सल्ली बाई गरिदिनुहोस्, घट्दै गर्दाखेरि पार्सल्ली बाई गरिदिनुहोस्। कुन एरियामा? यो एरियामा बेस्ट बाई जोन चाहिँ 885, 887 बेस्ट बाई जोन हुन्छ है त। पार्सल्ली बाई गर्नु होला, प्याटर्न धेरै राम्रो प्याटर्न छ, यसको टार्गेट चाहिँ 1500सम्म मिनिमम टार्गेट राख्न सक्नुहुन्छ। हस्, आजलाई यति नै भने, हजुरहरूको कमेन्ट यति नै रहेछ। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। फ्री वाट्सएप ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा 9857012692मा वाट्सएप गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.